Hello friend, welcome to my channel. आजको यो भिडियोमा हामीले के कुराको डिस्कस गर्छौँ भन्दाखेरि इन्कम ट्याक्स एक्ट 2058 को हामीले ट्याक्सेसनको बेसिक कुराहरू हामीले जान्नुपर्छ। यो भिडियो कसलाई उपयुक्त छ त भन्दाखेरि क्याप 1, क्याप 2, क्याप 3 पढ्दै गरेको स्टुडेन्टहरूलाई हैन, बिबिएसहरू पढ्नुभएको स्टुडेन्टहरूलाई सबैलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ है त। सुरु गरिहालौँ है त। सुरुमा हाम्रो ट्याक्सेसनको बेसिकबाट सुरु गरौँ है त। ट्याक्सेसनको बेसिकबाट हामीले कुरा गरौँ। ट्याक्सेसनको बेसिक, ल ट्याक्सेसनको बेसिकमा चाहिँ सुरु गर्दाखेरि हामीले नोट लेख्दै पनि जाउँ हैन, सबै कुरा हामीले गर्दै जाउँ है त। As per Income Tax Act 2058, अब इन्कम ट्याक्स भनेको के हो भन्ने कुरा हामीले डिस्कस गर्दै गरौँला। As per Income Tax Act 2058 हैन, इन्कम कसलाई लाग्छ त भन्दाखेरि इन्कम ट्याक्स कसलाई लाग्छ त भन्दाखेरि income tax is charge to person, केमा भन्दाखेरि अन इन्कम, जसको इन्कम छ त्यसमा हो कि भनेको income tax is charge to person on income, यो त बेसिक कुरा भइहाल्यो है त। Income as per Income Tax Act 2058 income tax is charge to person on केमा भन्दाखेरि अन इन्कम, जसको इन्कम छ हो। हामीले चारवटा हेडिङ हामीले हेड्सहरू पढ्छौँ, हेडिङहरू पढ्छौँ, income from business, income from investment, income from employment र विन्डफल गेन, चारवटा हाम्रो हेडिङ छ, हेडहरू छ। त्यसमा चाहिँ तपाईँले इन्कम जेनेरेट गर्नुभएको छ भने त्यसमा चाहिँ इन्कम ट्याक्स लाग्छ भन्ने कुरा छ है त। भनेको कसलाई त भन्दाखेरि income tax is charge to person on income, कसलाई हो त भन्दाखेरि अन टु the person, कसलाई भन्दाखेरि टु पर्सन अन इन्कम। अझै हामी लेख्दै जाउँ है त। विथ the clarification, अब हामीले पर्सन को कसलाई भन्ने हो त, पर्सन को हो त भन्ने कुरा हामीले अब डिटेलमा डिस्कस गर्दै जाउँ है त। With the clarification of term person and income, it gets easier to understand the taxation concept in Nepal है। भनेको with the clarification of term person and income it gets easier to understand the taxation concept in the Nepal. To understand the taxation concept in Income Tax Act 2058, one needs to comprehend the following flowcharts है त। भनेको के भन्यो त भन्दाखेरि with the clarification of term person and income हो, it gets easier to understand the taxation concept in Nepal. To understand the taxation concept in Income Tax Act, One need to comprehend the following flow chart. अब यो फ्लो चार्ट के रहेछ भन्ने कुरा हामीले हेरौँ है त। अब यो फ्लो चार्ट के रहेछ भन्ने कुरा हामीले अब हेरौँ। यसले कता हो? ल हेरौँ त अब के रहेछ यो फ्लो चार्टको कुरा यहाँ हेरौँ त। अब यो चाहिँ एकदम बेसिक है, बेसिक। यो फ्लो चार्ट सम्झियो भने हामीले एकदमै सजिलो हुन्छ है त ट्याक्सेसनमा। Basic flow chart for the taxation है त। सुरुमा एक नम्बरमा के छ भन्दाखेरि आइडेन्टिफाई टाइप अफ पर्सन। अब हामीले इन्कम ट्याक्सको कुरा गर्दै गर्दा, इन्कम ट्याक्सको क्वेसनहरू डिस्कस गर्दै गर्दाखेरि हामीले चारवटा कुरा ध्यान दिनुपर्छ। पहिला सुरु पर्सन को हो त भन्ने कुरा हामीले आइडेन्टिफाई गर्नुपर्छ। भनेको टाइप अफ पर्सन हुन्छ हैन, Identify type of person, identify type of person. दोस्रोमा के छ भन्दाखेरि आइडेन्टिफाई टाइप अफ इन्कम, कस्तो खालको इन्कम हो, टाइप अफ पर्सन आइडेन्टिफाई गर्नु पर्यो, टाइप अफ इन्कम हामीले आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई क्यारेक्टरिस्टिक अफ पर्सन, पर्सनको क्यारेक्टरिस्टिक के हो त्यो कुरा गर्नु पर्यो। अहिले हामी डिस्कस गर्छौँ पुरै कुरामा। त्यसपछि चौथो नम्बरमा आइडेन्टिफाई क्यारेक्टरिस्टिक अफ इन्कम, इन्कमको पनि क्यारेक्टरिस्टिक हामीले जान्नु पर्यो। भनेपछि यो चारवटा कुरा हामीले के गर्नु पर्यो त भन्दाखेरि ध्यानपूर्वक हेर्नु पर्यो हो, यो चारवटा कुरा। ल यो चारवटा कुरा हामीले ध्यान जान्नु पर्यो। भनेपछि के रहेछ त भन्दाखेरि पहिला सुरु टाइप अफ पर्सन हामीले जान्नु पर्यो, टाइप अफ इन्कम जान्नु पर्यो, के छ त आइडेन्टिफाई गर्नु पर्यो, क्यारेक्टरिस्टिक अफ पर्सन हामीले आइडेन्टिफाई गर्नु पर्यो र क्यारेक्टरिस्टिक अफ इन्कम हामीले हेर्नु पर्यो। अब जाउँ एक नम्बरमा। एक नम्बरमा के थियो भन्दाखेरि आइडेन्टिफाई टाइप अफ पर्सन। अब यहाँ एकदम अब हामी डिटेलमा कुरा गर्दैछौँ। ल हेरौँ त, सुरुमा अब टाइप अफ पर्सन हामीले आइडेन्टिफाई गर्नु पर्यो भनेको अब आइडेन्टिफाई टाइप अफ पर्सन भन्दै गर्दा हामीले पर्सन कति प्रकारको हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। भनेको पर्सन भनेको दुई टाइपको हुन्छ। इन्कम ट्याक्सले पर्सन भनेको दुई टाइपको भन्छ, एउटा आर्टिफिसियल एउटा नेचुरल। भनेको के हो त भन्दाखेरि एउटा हामी जस्तो नेचुरल पर्सन र अर्को आर्टिफिसियल भनेको इन्टिटी। इन्टिटीलाई पनि इन्कम ट्याक्स एक्टले के भन्छ भन्दाखेरि पर्सन मान्छ। भनेको इन्टिटीमा के के पर्छ त भन्ने कुरा त हामीले अहिले डिस्कस गर्दैछौँ, अहिले गर्छौँ है त। भनेपछि यसमा पनि हामीले नोट लेखौँ है त हल्का। A person is taxable unit for income tax Act 2058. A person is taxable unit for the Income Tax Act 2058 हो। अब पर्सन भनेको के हो? पर्सनलाई नै ट्याक्स लाग्ने भनेको कुन पर्सनलाई ट्याक्स लाग्छ भन्ने कुरा हामीले हेर्दै गर्छौँ। पर्सन is taxable unit, एउटा taxable unit for a income tax, income tax एक्टलाई पर्सनलाई tax लाग्छ भन्ने कुरा विस्तृत रूपमा भनेको छ। भनेको एज डिफाइन अन्डर, अब हामी सेक्सन सेक्सन पनि अलिअलि खेल्दै गरौँ।
Section 2 of the act भनेको इन्कम ट्याक्स एक्ट बुझ्नु पर्यो। Person can be either के हुन सक्छ त भन्दाखेरि person can be either के हुन सक्छ, एउटा नेचुरल पर्सन अर्को इन्टिटी अर लेखौँ न अर इन्टिटी है त। भनेपछि person can be a natural person or entity. As defined under section 2 of the act, person can be either natural person or entity. अब हामी जाउँ ए नम्बरमा, नेचुरल पर्सन भनेको को हो त भन्ने कुरा हामीले जानौँ अब है त। नेचुरल पर्सन भन्ने को हो भन्ने कुरा हामीले जानौँ अब। नेचुरल पर्सन भनेको यहाँ हेरौँ है त, नोट पनि हामीले लेख्दै गरौँ। Following are considered as natural person as per section 2 ले भन्छ of the act है त, section 2 of the act। ल हेरौँ, हामीलाई चारवटा कुराको कुरा हामीलाई उल्लेख गरेको छ। Following are considered as natural person as per section 2 of the act. 2 second. ल भनेको हो। ल हेरौँ है त। अब एक नम्बरमा के छ त भन्दाखेरि हाम्रो हामी नै भयौँ भनेको, हामी नै भयौँ भनेको सिङ्गल नेचुरल पर्सन के भयो? ए सिङ्गल नेचुरल पर्सन, यसलाई एक नम्बर दिउँ न है। दुई नम्बरमा जाउँ अब, सिङ्गल नेचुरल पर्सन। अर्को कपाल, बुढाबुढी पनि त हुन सक्यो नि कपाल। हामीलाई सेक्सन 50 अनुसार कपालको डेफिनेसन पनि भनेको छ, केमा भन्दाखेरि यही एक्टमा हैन। कपाल ह्याभिङ अप्ट भनेको अप्सनल, अप्सन भन्छ, अप्सनल भन्छ, opt under section 50 है त। अन्डर सेक्सन 50। तर चाहिँ कपाल के हुनु पर्यो त भन्दाखेरि they must be resident हो कि नि, but they must be resident हुनु पर्यो है त। 3 नम्बरमा हेरौँ अब विधवाहरू भनौँ न, त्यसरी विडो अथवा widower, widow or WR widower, A window was WER हो, विडो अर विडोअर पनि हुन सक्यो हैन। यसमा चाहिँ ह्याभिङ डिपेन्डेन्ट, डिपेन्डेन्ट्स हो कि ह्याभिङ डिपेन्डेन्स, कसैसँग डिपेन्डेन्ट छ भने त्यो पनि के हुन सक्यो, नेचुरल पर्सनको डेफिनेसन अन्तर्गत पर्न सक्ने भए। यसलाई पनि के गरेको छ भन्दाखेरि it has been consider as couple, योलाई पनि कपाल जस्तो मान्यता दिएको छ। अन्डर सेक्सन कपाल भनेपछि अन्डर सेक्सन चौथो नम्बरमा हाम्रो एकल फर्म के हो त भन्दाखेरि sole proprietorship firm, whether they are registered or unregistered, whether they are registered or unregistered है त। भनेको यो चारवटा कुरा भनेको नेचुरल पर्सन भनेको को को रहेछ त भन्दाखेरि अबदेखि इन्कम ट्याक्सले चारवटा कुरालाई नेचुरल पर्सनको डिफाइन गर्दो रहेछ। एउटा single natural person, couple having opt under section 50, widower widower having dependents र अर्को सोल प्रोप्राइटरसिप फर्म। अब यिनीहरूलाई कुन सेक्सन अनुसार चाहिँ ट्याक्स लाग्छ त भन्ने कुरा पनि यहाँ उल्लेख गरिदिउँ। A natural person is taxed under यस्तो गरौँ, under Schedule 1 section 1 of the Act हो। हाम्रो इन्कम ट्याक्स एक्टमा दुईवटा सेड्युल, सेड्युल 1 र सेड्युल 2 छ हो। सेड्युल 1 ले के कुरा गर्छ भन्दाखेरि ट्याक्स रेटको कुरा गर्छ भने सेड्युल 2 मा हाम्रो डेप्रिसिएसनको कुराहरू छ। भनेपछि अब natural person is taxed, यसलाई रातो हाइलाइट गरिदिउँ ल। Natural person is tax under Schedule 1 section 1 of the Act हो। भनेको यो सेड्युल 1 सेक्सन 1 हामीले पछि पढ्छौँ र यसलाई डिस्कस पनि गर्छौँ। भनेपछि के रहेछ त भन्दाखेरि अब हाम्रो फ्लो चार्ट हामीले बुझिसक्यौँ हो। चारवटा कुरालाई ध्यान दिनुपर्छ, type of person, type of income, characteristic of person, characteristic of इन्कमको कुरा। टाइप अफ पर्सनमा हाम्रो डेफिनेसनको कुरा गऱ्यौँ, नेचुरल पर्सन हुन्छ र अर्को इन्टिटी पनि हुन्छ भन्ने कुरा गऱ्यौँ। नेचुरल पर्सन भनेको चारवटा कुरा, चारजनालाई नेचुरल पर्सन भनेको छ। Single natural person, couple having opt under section 50, widow widower having dependent र सोल प्रोप्राइटरसिप फर्मलाई हामीले नेचुरल पर्सनको दायरामा देखेका छौँ, हेरेको छौँ, एक्टले भनेको छ। र नेचुरल पर्सनलाई कसरी ट्याक्स लाइन्छ भन्ने कुरा सेड्युल 1 सेक्सन 1 ले भनेको छ है त। सेड्युल 1 सेक्सन 1 ले भनेको छ। त्यसपछि हाम्रो कुरा आउँछ अरू। अब नेचुरल पर्सनको कुरा हामीले गऱ्यौँ। अब हामी कुरा गर्छौँ कसको त भन्दाखेरि इन्टिटीको कुरा गरौँ। इन्टिटीको कुरा गरिसकेपछि हामीले यो भिडियोलाई यहीँ समाप्त गरौँ र अर्को टपिकमा हामी जान्छौँ टाइप अफ इन्कममा है त। यसलाई मैले यहीँ तलै राखौँ न। अब हामी जाउँ दोस्रोमा, बीमा है त। बी भनेको के हो भन्दाखेरि इन्टिटी। इन्टिटीको कुरा गरौँ अब। ल, following are considered as entity under, यो पनि हामीलाई कहाँ भन्छ त भन्दाखेरि सेक्सन 2 अफ the एक्टले नै भन्छ, सेक्सन 2 अफ the act है त। अब यसमा हामीले जान्नुपर्छ इन्टिटीमा हामीलाई इन्कम ट्याक्स एक्टले कसरी क्लासिफाई गरेको छ त भन्दाखेरि दुईटा कुरामा क्लासिफाई गरेको छ। एउटा चाहिँ कम्पनीको कुरा, इन्टिटीभित्र पनि दुईटा क्लासिफिकेसन छ, एउटा कम्पनी छ र अर्को अदर इन्टिटिज भनेर छ हो। त्यो हामीले पछि क्लासिफाई गर्छौँ, तर हामीले यो इन्टिटीको डेफिनेसनमा त हामीलाई के के पर्छ भन्ने कुरा हामीले जान्नु पर्यो पहिला सुरु त। ए नम्बरमा जाउँ है त। सुरुमा हामीलाई पार्टनरसिप, ट्रस्ट र कम्पनी, पार्टनरसिप, ट्रस्ट र कम्पनी। मलाई 2 सेकेन्ड है त, 2 सेकेन्ड नै 30 सेकेन्ड दिनु।
ल welcome back guys है त। हामी कहाँ थियौँ भन्दाखेरि इन्टिटीको कुरा गरिरहेका थियौँ, पार्टनरसिप, ट्रस्ट र के छ त भन्दाखेरि हाम्रो कम्पनीको कुरा गरेको थियौँ है त। पार्टनरसिप, ट्रस्ट र कम्पनीको कुरा गरेका थियौँ। अब पार्टनरसिप भनेको हामीलाई थाहा नै छ है त, partnership, trust, company, partnership, trust, company। त्यसपछि ल हेरौँ त अब यो किन बोल्ड भयो। ल हल्का यहाँ डिस्टर्ब भइरहेको छ त्यही भएर। ल बीमा जाउँ। हाम्रो बीमा हाम्रो के छ त भन्दाखेरि गभर्मेन्ट अफ नेपाल हैन, त्यसपछि प्रोभिन्स गभर्मेन्ट र अर्को के छ लोकल गभर्मेन्ट हो। तिनवटा गभर्मेन्ट हाम्रो, government of Nepal, province government र लोकल गभर्मेन्ट। लोकल गभर्मेन्टमा के के पर्यो त भन्दाखेरि यसलाई पनि यो लोकल गभर्मेन्ट है त। लोकल गभर्मेन्टमा गाउँपालिका, रुरल म्युनिसिपालिटी, मेट्रो हो, त्यसपछि डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी, जिल्ला समन्वय कमिटी है त, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी। भनेपछि partnership, trust, company, government of Nepal, province government, local government, local गभर्मेन्टमा rural, metro र डिसिसी, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी पर्यो। त्यसपछि थर्डमा के छ त भन्दाखेरि हाम्रो foreign government, foreign government or foreign government and its भनौँ न अझ its political and political sub division of foreign government भनेको पोलिटिकल सब डिभिजन भनेको के हो त भन्दा त्यही स्टेट गभर्मेन्ट र लोकल गभर्मेन्ट अथवा प्रोभिन्सियल गभर्मेन्ट भनेको यसको पोलिटिकल सब डिभिजनको कुरा गर्यो है त। त्यसपछि चौथो नम्बरमा के हुने भयो त भन्दाखेरि public international organization established through treaty हो, established through treaty, public organization established under treaty, public organization established under treaties. Suppose इक्जाम्पलमा के हुनसक्छ त भन्दाखेरि हाम्रो युएनडिपीहरू हुन सके हैन, सिटिइभिटीहरू हुन पर्यो हुन सके यिनीहरू हैन, अनि युनिसेफको कुरा आउँछ, जेआइसिए हैन, आइएनएससिसीहरू, युएनडिपीहरू, युनिसेफ, युएनआई, युनिसेफहरू इटिसी हैन। यिनीहरू चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि public international organization running through treaty. त्यसपछि पाँचौँमा के हो त भन्दाखेरि पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ माथिको नन रेजिडेन्ट यिनीहरू हुने भयो भनेको foreign permanent establishment of above non resident person.
हामीले यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट कुरा पनि हामीले चर्चा गर्छौँ। Foreign permanent establishment of above non resident person, non resident person. ल भनेपछि हाम्रो यो पाँचवटा कुरा हामीले जान्नु पर्यो भनेको partnership, trust company, government of Nepal, province government, local government. Local गभर्मेन्टमा rural municipality, metropolitan city, district coordination committee, त्यसपछि थर्डमा फरेन गभर्मेन्ट र यसको political sub division of foreign government, अनि public international organization establish through treaty भनेको युएनडिपी, सिटिबिटीहरू, र अर्को चाहिँ लास्टमा आउँछ हाम्रो foreign permanent establishment of above non resident person भनेर चाहिँ हामीलाई आउँछ। त्यसपछि यो चाहिँ के थियो भन्दाखेरि इन्टिटीको कुरा थियो। र यसमा पनि इन्टिटीमा पनि हाम्रो अहिले मैले भनिसकेँ दुईवटा क्लासिफिकेसन छ, एउटा कम्पनी भनेर छ, एउटा कम्पनी भनेर छ हैन, एउटा कम्पनी भनेर छ, अर्को अदर एन्टिटी भनेर छ। त्यो पनि हामीलाई इन्टिटीको परिभाषा दिएको छ, हो कि नै? भनेपछि कम्पनीमा के के पर्छ? अब कम्पनी भनेपछि यहाँ थुप्रै हुन्छ नि कम्पनी त, अब पार्टनरसिप पनि त कम्पनी हुनसक्छ यदि 20 भन्दा धेरै पार्टनरहरू छन् भने, हो कि नै? त्यस्तो। अनि रिटायर्ड फन्डहरू भयो, unit trust, mutual fund, joint venture त यहाँ त छैनन्। यो सबै कहाँ पर्छ भन्दाखेरि कम्पनीमै पर्छ। भनेपछि हामीलाई एक्जाममा के पनि सोधिन्छ भन्दाखेरि डिफाइन कम्पनी भनेर पनि हामीलाई सर्ट नोट्समा सोध्ने गर्छ। भन्दाखेरि हामीले कम्पनी भनेर इन्टिटीको कुरा लेख्ने होइन, हामीले कम्पनीभित्र कतिवटा कुरा पर्छ, के के कुरा पर्छ, पाँच छवटा कुरा पर्छ, त्यो कुराहरू हामीले लेख्नुपर्छ। यदि इन्टिटी सोध्यो भने हामीलाई इन्टिटी सोध्यो भने हामीले यो इन्टिटीको यो पाँचवटा कुरा पनि लेख्नु। त्यसपछि हामीलाई इन्टिटी भनेर कम्पनी र अदर इन्टिटी पनि हामीले छुट्याइदियौँ भने धेरै नै राम्रो हुनेछ है त। हामीले यो इन्टिटीको कुरा हामीले हेर्दै गर्छौँ। त्यसपछि हामीले एउटा कुरा जानिसक्यौँ, हामीले सेड्युल 1 को कुरा जान्यौँ, सेड्युल 1 सेक्सन 1 मा के थियो भन्ने कुरा जान्यौँ। त्यसपछि यहाँ हेरौँ है त, मैले भनिसकेँ हाम्रो इन्कम ट्याक्समा सेड्युल 2 एक्ट हो कि नै? सेड्युल 2 एक्ट भनेको Income Tax Act 2058 consist of two schedules, Schedule 1 and Schedule 2 with the following content. है त, कन्टेन्ट के के छ त? ल यहाँ हेरौँ है त। सेड्युल हामीले सेड्युल 1 मा के थियो, सेड्युल 1 सबसेक्सन 1 मा के थियो भन्ने कुरा त हामीले जानिसक्यौँ। ल हेरौँ त अब यहाँ एकचोटि सुरुमा सेड्युल 1 मा के छ भन्दाखेरि ट्याक्स रेट एन्ड ट्याक्स एमाउन्टको कुरा गरेको छ। सेड्युल 1 मा के कुरा गरेको छ भन्दाखेरि सेड्युल 1 मा हामीलाई ट्याक्स रेट एन्ड ट्याक्स एमाउन्टको कुरा गरेको छ। भनेको this schedule is the essence of Income Tax Act since it ensures Either the rate of tax or the amount of tax to be paid by a person है त। भनेको सेड्युल 1 भित्र पनि हाम्रो सेक्सन 1 ले के भन्छ भन्दाखेरि यो सेड्युल 1 सेक्सन 1 है त। सेड्युल 1 सेक्सन 1 मा के छ भन्दाखेरि हो कि नै, के छ भन्दाखेरि हामीले यहाँ हेरिसक्यौँ नि अघि नै, taxation for natural person, taxation for natural पर्सनको कुरा गरेको छ। ट्याक्सेसन फर नेचुरल पर्सनको कुरा गरेको छ सेड्युल 1 सेक्सन 1 मा हो। सेक्सन 2 मा के गरेको छ भन्दाखेरि सेक्सन 2 मा हामीलाई के भनेको छ भन्दा ट्याक्सेसन फर कसको लागि, भर्खरै हामीले कुरा गऱ्यौँ इन्टिटीको लागि, ट्याक्सेसन फर इन्टिटीको लागि। भनेपछि सेड्युल 1 सेक्सन 1, सेड्युल 1 सेक्सन 1 मा हाम्रो सेड्युल 1 सेक्सन 1, सेड्युल 1 सेक्सन 1 मा हाम्रो के छ भन्दाखेरि ट्याक्सेसन फर नेचुरल पर्सन र सेक्सन 2 मा ट्याक्सेसन फर इन्टिटी र अर्को सेड्युल 2, सेड्युल 2 मा के कुरा गर्छ भन्दा डेप्रिसिएसन, यो हामीले पछि कुरा गर्छौँ। डेप्रिसिएसनको कुरा गर्छ हो। This is related to section 19 of the act है त। ल, आजलाई हामीले यति गरौँ। हामीले एन्टिटीको क्लासिफिकेसन हामीले अर्को क्लासमा गर्छौँ है त। यहाँ मैले लेखेर जान्छु। Classification of entity, classification of entity हो नेक्स्ट क्लास है त। ल, आजलाई हामीले यति गरौँ है त। इन्कम ट्याक्सको बेसिक क्लास हामीले यति नै गरौँ आजलाई। Thank you so much.